विवाहादिषु यज्ञेषु गृहाराम विधायके सर्वकर्मसु सम्पूज्यो विश्वकर्मा इति श्रुतम। नमस्कार। हरेक चाडपर्वको आफ्नै महत्त्व र विशेषता हुन्छ। विश्वकर्मा पूजा प्रविधि र मेसिनहरूको पूजा गरी भगवान विश्वकर्मालाई सम्झिने दिन हो। नेपालमा असोज 1 गतेलाई विश्वकर्मा दिवसको रूपमा मनाइन्छ। यो उत्पादन वृद्धि र राष्ट्रिय समृद्धिका लागि एक संकल्प दिवस पनि हो। यो पर्व कन्या संक्रान्ति अथवा प्रतिवर्ष 17 सेप्टेम्बर विश्वकर्मा पूजाका रूपमा सरकारी अनि गैर सरकारी इन्जिनियरिङ संस्थाहरूमा धेरै हर्षोल्लासका साथ सम्पन्न हुने गर्दछ। भगवान विश्वकर्माको वर्षभरिमा कतिपटक पूजा र महोत्सव मनाइन्छ त भन्दा जस्तै भाद्रपद शुक्ल पक्षको प्रतिपदा तिथिको महिनामा महाभारतमा विशेषतः प्राप्त हुन्छ। यस दिन भगवान विश्वकर्माको पूजा अर्चना गरिन्छ। यो पूर्वोत्तर भारत, बङ्गाल र नेपालमा विशेष प्रसिद्ध पर्वका रूपमा आश्विन 1 गते कन्या सङ्क्रान्तिका दिन मनाउने प्रचलन रहेको छ। नेपाल र भारतका कतिपय क्षेत्रमा गोरु तिहार, गोवर्धन पूजाका दिन भगवान विश्वकर्माको पूजा अर्चना, औजार पूजा गर्ने गरिन्छ। यसरी भगवान विश्वकर्माको जयन्ती मनाउने क्रममा विद्वानहरूमाझ मतभेद रहेको पाइन्छ। श्रुतिको वचन छ, विवाह, यज्ञ, गृह प्रवेश आदि कार्यमा अनिवार्य रूपले भगवान विश्वकर्माको पूजा आराधना गर्नुपर्दछ। विवाहादिषु यज्ञेषु गृहराम विधायके सर्वकर्मसु सम्पूज्यो विश्वकर्मा इति श्रुतम। यही विश्वकर्मा पूजाको अवसर पारेर आज हामी काठमाडौँको भद्रकाली गएका थियौँ। हामीले त्यहाँ जाँदा जे देख्यौँ हेर्नुहोस्। हामी छौँ अहिले भद्रकाली अगाडि। भद्रकाली आज विश्वकर्मा पूजाको दिन हामी भद्रकालीको माहौल हेर्न आएका छौँ। यहाँ गाडीहरूको लाम लस्कर देख्न सक्नुहुन्छ, बाइक पूजा गरिरहेको देख्न सक्नुहुन्छ, भिडभाड छ। तर आन्दोलनले प्रभाव परे जस्तो छ, पहिलाभन्दा धेरै नै कम भिडभाड देख्न सकिन्छ यहाँ। आन्दोलनले उहाँहरूलाई कतिसम्म प्रभाव पार्यो त उहाँहरूबाट पनि बुझ्नेछौँ, हेर्नुहोस्। गुरु, हजुरको नाम?
मेरो घर चाहिँ दोलखा जिल्ला मेलुङ गाउँपालिका 2। मेरो नाम चाहिँ नवराज प्रसाद भण्डारी।
आन्दोलनले चाहिँ यो तपाईँहरूको पूजामा केही असर गर्यो कि गरेन?
आन्दोलनले असर धेरै गर्यो, किन 5 भागमा 1 भाग मान्छे नै आउनु भएको छैन। गोकर्णमा गयो, गोकर्णमा मान्छे देखिया छैन। पशुपतिमा गयो, पशुपतिमा देखिया छैन। यहाँ भद्रकाली आमाको मन्दिरमा आइयो, यहाँ पनि आज कमै हुनुहुन्छ। किन मान्छेलाई भोलि न बाटामै मार्छन् कि घर आइपुग्दैनन् कि भनेर बाबाआमाले भएका छोरछोरीलाई मोटरसाइकल आज पूजा गर्न आउन दिएका छैनन्। आज विश्वकर्माको दिन श्राद्ध गर्नेले पनि हाम्रो जिन्दगीको त केही रहेनछ, अब के श्राद्ध गर्नु, के धर्मतीर्थ गर्नु भन्ने कुरो यो मान्छे धेरै मरेको हुनाले अलि व्यापक रूपमा धर्मशास्त्र पनि हट्ने हो कि भन्ने हामीलाई पनि एउटा तनाव भयो।
ए नमस्कार हजुर, मेरो गेन्द्र कँडेल हो हजुर।
हजुर, हजुरको घर?
ए मेरो यहाँबाट 20 किलोमिटर हो, धादिङ धुनी बेसी हो।
यहाँ चाहिँ के विश्वकर्मा पूजाको लागि नै आउनु भएको होला? पहिला पनि आउनुहुन्थ्यो कि अहिले मात्रै आउनु?
अब हजुरको यो विश्वकर्मा पूजा चाहिँ म पहिला चाहिँ म तपाईँको चाहिँ यो कारको ग्यारेजमा पूजा गर्न जान्थेँ भने यो चाहिँ मेरो पहिलोपल्ट हो यहाँको।
अनि तपाईँ ग्यारेजमा पूजा गर्न जाँदा र मन्दिरमा पूजा गर्न जाँदा चाहिँ के फरक पाउनुभयो?
अब ग्यारेजमा पूजा गर्न जाँदाखेरि चाहिँ ग्यारेजमा चाहिँ तपाईँको त्यो पार्ट पूजाहरूको चाहिँ तपाईँको सबैको बिग्रेको बनाउने सामानहरू सबैको पूजा गर्नुपर्नेदेखि लिएर गाडी सवारी साधनको सबैको मर्मत गरेको गाडीहरूको पनि पूजा गर्नुपर्ने भएको र यहाँको चाहिँ अब नयाँ पुरानो सबै चाहिँ तपाईँको पूजा मात्रै गर्नुपर्ने चाहिँ मैले देखेँ त्यो हो।
कतिको जति गाडी बाइकहरू थिए आज, कतिको भिडभाड थियो त?
यसपालि लगभग तपाईँको चाहिँ मैले 4वटा गाडी र त्यस्तै 20-22वटा जति गाडीहरू पूजा, बाइक स्कुटर पूजा गरेँ। र यो विश्वकर्माको पूजा गर्नुको मुख्य कारण चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि अब हामीले तपाईँको चाहिँ विष्णु भगवान्ले नै तपाईँको विश्वकर्मा भनेको विष्णु भगवान्को एउटा स्वरूप हुन् र हामीले चाहिँ विश्वकर्मा भगवान्को पूजा गर्नुको महत्त्व चाहिँ के हो भन्नुहुन्छ भन्दाखेरि हामीलाई चाहिँ हाम्रो आँखाहरू चाहिँ अन्धो नहोस्, हामीलाई चाहिँ कुनै पनि रोगहरू नलागोस्, दुर्घटनामा नपरोस् र अल्प आयु र दुर्घटनाको भय नरहोस्, सधैँभरि सवारी साधन मेसिनरी चिजले हाम्रो चाहिँ रक्षा गर्नु, प्रोटेक्ट गर्नु भनेर नै हामीले चाहिँ विश्वकर्मा भगवान्को पूजा गर्नुपर्ने चाहिँ मुख्य कारण त्यो हो।
यो हामीले पूजा गरे अनुसारको फल प्राप्ति हुन्छ त गुरु?
पूजा गरेको फल अनुसार फल प्राप्ति हुने नहुने त अब त्यो त मैले नै तपाईँको चाहिँ देखेको छैन, मैले नै तपाईँको ढुङ्गाकोलाई नै तपाईँको मैले देउता मानिरहेको छु। त्यो हुँदाखेरि अब हाम्रो हिन्दू धर्म अनुसार त हामीले मान्नु नै पर्छ त्यो हो।
हजुर, म ज्योति पौडेल।
यहाँ घर कहाँ हजुरको?
मेरो रामेछाप।
यहाँ पूजा गर्न पहिला पनि आउनुहुन्थ्यो?
म दोस्रो पटक। यो
यो दोस्रो पटक हो। पहिलो पटक आउँदा र दोस्रो पटक आउँदाको भिन्नता के छ?
खासै फरक छैन, खासै फरक छैन।
कति जति गाडीहरू आयो होला आज पूजा गर्नलाई?
आज 300देखि गाडी बाइक सबै 300देखि माथि होला।
अनि यो विश्वकर्मा पूजा गर्नुको महत्त्व चाहिँ के हो बुवा?
मैले बुझेसम्म चाहिँ के छ भन्नु भने हरेक प्राणीहरूको प्राण हुन्छ, यसलाई पनि प्राण मानिन्छ। यो खासमा विश्वकर्मा भन्दा पनि आज पूजा गरेको यान वाहन भनिन्छ। वाहन भनेको हिजो हामीले हात्ती घोडा रथ आदिको पूजा गर्थ्यौँ नि त। अनि तिनीहरूलाई चाहिँ के भने आजको आवश्यकता अनुसार यिनीहरू प्राण छ भनेर प्राण प्रतिस्थापन गर्छौँ। विश्वकर्मा बाबा यहाँ अवस्थित हुनुहुन्छ भनेर विश्वकर्मा बाबालाई नै ब्रह्माको एउटा रूप जसलाई संरचना गर्नुहुन्छ विश्वकर्मा, उहाँलाई चाहिँ प्राण प्रतिष्ठा गरेर उहाँको चाहिँ आत्मा सम्झिएर हामीले विश्वकर्मा बाबाको पूजा गर्छौँ। त्यति हो।
यो गर्नुको महत्त्व चाहिँ के हो?
र मैले अघि भने सबै जीवितहरू आत्माहरू छ, यिनीहरू आत्मा छ भनेर यो फेरि पनि वर्षमा एकपटक ऊ यसको प्राण सिद्धिन्छ अरे, वर्षमा सधैँभरि पूजा गर्ने हो। मैले
यो पूजा गरेपछि चाहिँ अलिक एक्सिडेन्टहरू कम हुन्छ भन्छन् नि।
हो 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 त्यो कामना गरिन्छ। हजुर, हामी परमेश्वरको नाममा यस्तो नहोस् भन्ने कामना गर्छौँ पूजा।
हजुर हजुर, होइन त्यो मान्यता छ नि त, त्यो के रहेछ भनेर चाहिँ हो कि।
हजुर, त्यति हो। हामी खासमा चाहिँ विश्वकर्मा बाबाको पूजा गर्दा दुर्घटनाग्रस्त कुराहरूमा अब अथवा तपाईँको यात्रामा होइन कुनै पनि दुर्घटना नहोस् भन्ने कामना गर्छौँ।
बाँकी विश्वकर्मा बाबाको बारेमा हामीले केही छ त जान्नुपर्ने कुरा?
त्यहाँभन्दा माथि मलाई जानकारी छैन।
यो आन्दोलनले असर गरेर हो कि के भएर हो आमा, मान्छे भक्तजनको भिड देखिँदैन नि?
छैन, धेरै कम छ बहिनी। मान्छे जनताभरि मारिया छन्, के गर्नु? त्यही त आमा ठिकै ठिकै। पहिलाको सालभन्दा एक खुर अहिले। धेरै सबैले असर गर्यो। हाम्रो व्यापारको असर होइन कि जनता मार्यो त्यही असर भयो नि। व्यापारको त अहिले नभए आउँदा होला, आज नभए दसैँती होला, छोराछोरी मारिदियो, नेपाली जनता मारे, त्यही असर भयो। अरू त व्यापारको त आज नभए भोलि नहोला, भोलि नभए पर्सि होला।
के आस्थाले अथवा के हुन्छ भनेर पूजा गर्नुहुन्छ तपाईँहरू?
पुरानो अब पहिल्यैदेखि नै अब गरिरहेछ नि त सबैले, त्यही हो।
पहिलेदेखि सबैले गरिरहेछन् भनेर मात्रै हो?
मलाई त त्यही जस्तो लाग्छ, अब सबैले गरिरहेछ, एउटा विश्वास हो।
सुरक्षा हुन्छ आफ्नो साधन उसको राम्रो होला, अब जीवधनको कम क्षति होला होइन। हाम्रो परम्परागत मान्यता, अब यो भाइब्सको कुरा पनि आउँछ, जे सोच्यो त्यही हुन्छ। अब राम्रो हुन्छ भनेर गरेर राम्रो सोचेपछि अवश्य राम्रो हुन्छ भनेर
योभन्दा अगाडि पनि गर्नुहुन्थ्यो पूजा?
अब गरिन्थ्यो
यहीँ आएर गर्नुहुन्थ्यो?
होइन। अब आफूलाई जहाँ पाइक पऱ्यो, जहाँ सजिलो भयो त्यही गरिन्थ्यो
हजुर, यो भद्रकालीमा चाहिँ पहिलोपटक आउनुभएको हो?
होइन। दोस्रो पटक हो।
पहिला आउँदा कतिको भिडभाड थियो, अहिले के पाउनुभयो?
पहिलो पटक चाहिँ म विश्वकर्माको बेला आएको थिएन। पहिलो पटक चाहिँ यो सुरुमा आफूले सोरुमबाट निकाल्दाखेरि, साधन निकाल्दाखेरि आएको थिएँ। अनि अहिले चाहिँ पहिलो पटक हो विश्वकर्माकै उमा चाहिँ।
हजुर कहाँदेखि आउनुभएको?
म अहिले सामाखुसीदेखि, मेरो विज्ञान घरती मगर।